Hello guys, welcome back to my channel. अहिले चाहिँ अब 10:15 भयो होला बिहानको, बिहानै भनौँ न। अनि अब चाहिँ अब म घर जान आँटेको। घर जानुभन्दा पहिला म दाइको सामान लिन आउँछु, अनि त्यसपछि म घरतिर लाग्छु। अनि नारायणले मलाई तिहारको लागि गिफ्ट पनि दिएको छ, त्यो चाहिँ म घर गएर देखाउँछु। सामान पनि रिसिभ गरिसकेँ, अब चाहिँ अब डाइरेक्ट जाने घरतिर। लाइक अहिले चाहिँ म अब निस्किसकेँ क्या, त्यहाँबाट पसलबाट पनि सामान लिएर त्यति आएको आइरहेको। रोहितको पसल पनि ननिस्किकन आएछु म चाहिँ। के दिमागमा के कुरा खेल्दै थियो, त्यतिकै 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 आइहालेछु। अब मनोज दाईको पसल जाने, यो सामान यता धेरै नै यता हो, घर जाने। सामान लिएर पसल आइसकेँ, यो निकाल्नु पऱ्यो पड्कियो क्या। ओहो, झोला त च्यातेछ। ल ल, अहिले चाहिँ अब घर पनि आइपुग्यो। यो सामानहरू माथि लिएर जान्छु, मेरो सामानहरू। अनि त्यही हो बाँकीको प्रोग्राम भरे देखाउँछु के गर्छु गर्दिनँ। अब बिर्तामोडबाट चाहिँ म अघि नै आएको, अनि आएर नुहाइधुवाइ गरेँ। अनि मोबाइल चलाउन थालेँ। सुरुमा चाहिँ मोड ठिकै थियो, मोबाइल चलाउँदा अनि मोबाइल चलाउँदा चलाउँदै भरेतिर चाहिँ मोड खराब भयो। खराब भए पनि मैले मम्मीलाई लिएर उता जानुपर्ने थियो सिधा पुर्याउन, त्यहाँ पुर्याएर अहिले भर्खर आएँ। अनि आएर अहिले चाहिँ मनोज दाइले मलाई घरमा आइप्याड छोडेको छ अरे, त्यो लिएर पसल आउनु भन्नुभयो। अनि त्यही आइप्याड लिएर अब म पसलतिर लाग्छु। यता कस्तो अल्टर देख्यो त्यही पनि अब भन्नु पऱ्यो नि। के अरे मनोज दाइकोमा गएको सामान त अघि नै लगिसकेको रहेछ, तर यो चिल्लर पनि अब शिव जाने रहेछ, अनि यसलाई पनि लिएर आइहालेको। अब पसलमा गएर भेटौँला। काम गर्दैछ, म चाहिँ के काम गर्नु, मेरो केही काम छैन। म यहाँ मेरो सामान यता राखेर म हिँडिरहेको छु। आइसक्यो ल्याएर, यसलाई ल्याएको पनि फाइदा भयो। खोर्सानीवाला खाँदिनँ म, खोर्सानीवाला म खाँदिनँ, हुँदैन त्यस्तो। म खोर्सानीवाला दिन्छ यार, पिरो सिरो खान नसक्ने मान्छेलाई। चम्ची फेरि तिनटै बोकेर बस्नु। गाली गर्दिनँ भनेको गाली गर्न मन लागिहाल्छ। ल ल हानिदिने हो अब हामी। अझ यो दबाईहरू के के पुर्याइदिनु पर्ने भयो, अनि त्यही भएर म छिटै घर जान आँटेको, यहाँबाट निस्किसकेँ। ल अहिले चाहिँ म घर पनि आइपुगेँ। सबै सामानहरू कसलाई पुर्याउनु पर्ने थियो पुर्याइदिएर, मम्मीको खोकीको दबाईहरू लिएर सबै होइन घर चाहिँ आइपुगेँ। अनि मेन कुरो मलाई नारायणले दिएको गिफ्ट अनबक्सिङ गरेकै थिइनँ, त्यो पनि अनबक्सिङ गरेर देखाउनु पऱ्यो। यो चाहिँ दुइटा दिएको थियो, एउटा चाहिँ अनबक्सिङ गरौँ न। यो चाहिँ दियो हो क्या, यस्तो यसरी देखेर यस्तो राख्ने, यहाँनिर यस्तो यहाँभित्र कसरी देखाउने, एउटा हातले नै मैले भत्कियो। अब फेरि प्याक गरेर राख्नु नमिल्ने भयो परिवार। यो सिसा छ, अनि सिसा चाहिँ खप खप यस्तो राखिदिने, अनि यो यस्तो देखिन्छ। ल डक्टरलाई दिने गिफ्ट अरे, म पेसेन्टले उठाएर लिएर आएको छु, दुइटा लिएर आएको, तिहारमा बाल्न काम लाग्छ। अहिले यसो भिडियो एडिट गर्न बस्दा पो थाहा भयो त भिडियो एडिटिङ गरेकै रहन्छ भने। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much. Tata, bye bye.